यहाँ चाहिँ म फसिसकेँ, कसरी उत्रिने अनि थाहा छैन मलाई। स्तूपामा भ्लग गर्न, भिडियो बनाउनु, टिकटक बनाउने रहर थियो, भ्लग बनाउनु रहर थियो, भएन यार, यस्तै छ। अनि हामी पोखरा आएको, अनि अहिले चाहिँ हामी एमआरआर भजनको लागि भनौँ कि अब के भन्छ, पुम्दीकोट घुम्नको लागि भनौँ, दुइटै एउटै ठाउँ रहेछ। पुम्दीकोटमा चाहिँ एमआरआर भजन रहेछ। अनि हामी चाहिँ स्पेसल एमआरआर भजन पोखराको भनेर नि आएको, अनि घुम्ने भनेर नि आएको। सो यति बेला चाहिँ हामी सफल र म चाहिँ त्यहाँ जाँदैछौँ। अनि पोखरा हामी पहिले पनि डुलेको थियौँ, फेरि पनि डुल्दैछौँ। अहिले पानी परिरहेछ, मौसमहरू चाहिँ हेर्न सक्नुहुन्छ यस्तो छ, आनन्दको छ क्या। पोखराको बाटो चाहिँ यति दामी छ कि न त हाम्रो चितवनको बाटो नै लगभग लगभग भइसकेछ होइन, फेरि पोखराको अझै राम्रो लाग्छ क्या मलाई चाहिँ। हुन त अब आफ्नो ठाउँलाई हेला गरिन्छ भन्छन् कि, तर त्यस्तो चाहिँ होइन, यस कुल छ कि मौसम पनि आनन्दको छ। यति बेला चाहिँ हामी जाँदैछौँ, के हुन्छ म एकदम दामी तरिकाले म आज भिडियो गर्छु। धेरै पछि मैले भ्लग हानेको छु। सो यो भ्लगमा के के बिग्रिन्छ मैले इम्प्रुभ पनि गर्नुपर्ने हुन्छ। पहिलाको जस्तो मैले हान्दिनँ नि त रेगुलर, दसैँ तिहार जस्तो भ्लग हान्छु, अनि त्यही भएर। यति बेला चाहिँ हामी स्तूपा आएर फर्केको, भिडियो भ्लग बनाउनु पाएन, यसरी पनि देखाउनु पाइन्न अरे कि, त्यस्तो भयो। पानी खाँदै खाएँ बादलले, तर किन हो मलाई नै थाहा भएन। स्तूपामा भ्लग गर्न, भिडियो बनाउनु, टिकटक बनाउने रहर थियो, भ्लग बनाउनु रहर थियो, भएन यार, यस्तै छ जिन्दगी। यसरी लुकी लुकी बनाउँछु भन्थेँ, लुकी लुकी नि ओए तैँले बनाइस् भने 2000 रुपियाँ फाइन तिर्छु, तिर्नुपर्छ भनिदिन्छ भनेको यार, थेत्तेरिका। तर फोटो चाहिँ मस्त खिचेँ, म टिकटकमा हाल्छु फोटो, सानो टुक्रा भिडियो पनि हालौँला मिल्यो भने चाहिँ। अब हामी यहाँबाट पुम्दीकोट गइन्छ, अनि त्यसपछि त्यहाँ एमआरआर भजनमा जोइन गरिन्छ, अनि कस्तो हुन्छ त्यहाँको पनि एमआरआर भजनको एक्सपिरियन्स लिगौँ न त पोखराको भन्ने कुरो। अब हामी एमआरआर जाँदैछौँ है त पुम्दीकोट।
मैले यत्रो टाइमसम्म भ्लग हालेको थिएन, त्यही भएर म बोल्नै सकिनँ क्या। अनि त्यही भएर अहिले चाहिँ एक्लै यो र म फेरि जति नै हालिदिन्छु नि त, म त एक्लै बोलिदिन्छु नि त मोबाइल पाएँ भने, त्यही भएर म बोल्दैछु। अब भोलि कायाकिङ चल्ने कुरो हो, पानी पऱ्यो भने अब थाहा छैन, पानी पऱ्यो भने चाहिँ कायाकिङ गरेर घुमेर अनि त्यसपछि घरतिर निस्किन्छौँ होला भोलि चाहिँ हामी। अनि त्यस्तै छ। अब अहिले चाहिँ हामी बुम्दिकोबाट फर्किँदैछौँ त्यहाँ एमएनआरको भजन सुनेर। मैले भिडियो पनि हाल्छु होला युट्युबमा, ट्याक्क राति चिटिक्क बनाएर तपाईँहरूले हेर्न सक्नुहुन्छ भन्ने हामी लागिरहेको छ नि त। गाइजहरू फेरि बिहान छ है, आज चाहिँ अर्को दिन। अनि अहिले चाहिँ हामी खानासाना खाएर अब सायद कायाकिङको लागि चाहिँ हामी निस्किँदैछौँ। कस्तो हुन्छ म त्यहाँ गएर भ्लग हाल्छु। अहिले नै हालिरहेको हेरेर मात्रै हेर्दै गर्नुपर्छ भ्लग भनेपछि त म छोड्दै जस्ट फर यो मेमोरिजको लागि मात्रै सर्ट अनि गएर हाल्यो। भ्लग भन्दा नि भिडियो रेकर्ड गरेर एडिट गरेर टक्क युट्युबमा हाल्ने। बाइचान्स भिडियो रेकर्ड डिलिट गरिदिन्छ नि त हामी स्टोरेजको लागि। युट्युबमा गरेपछि त आनन्दै हुन्छ, पोस्ट गरेपछि। त्यो हो कि खास कुरो हो कि बालन भन्न यार।
मेरो फर्स्ट टाइम हो, आजको एक्सपिरियन्स कस्तो रहन्छ हेर्दै जाउँ।
ल गाइज, अहिले हामी कायाकिङ गर्दैछौँ। बालन यहाँ बिचल्ली भएर डराएर सेफ्टी लगाएर नि डराउँछ नि। यस्तो यस्तो रमाइलो भइरह यहाँ, यस्तो मजाको भ्यू हेरौँ त, आमामामामामा, यस्तो बवाल छ कि। ओहो, म त यत्तिकै मोबाइल हातमा लिएर डुलाम जस्तो कि यसले हेर्न हानेको ए भएर। त्यो गाइज हामी अब फोटोसोटो खिच्यो, अलिकति टिकटक बनाइयो, अब अझै एक दुईवटा फोटो खिचेर अनि निस्किन्छौँ। 1 घन्टा हुन थालिसक्यो। त्यही हो, बल्ल तल्ल यसमा उभिन सकियो क्या, तर रमाइलो हुँदो रहेछ। यो मेरो फर्स्ट एक्सपिरियन्स हो गाइज, तपाईँहरू पनि पोखरा आउनुभयो भने चाहिँ यहाँ आउन चाहिँ नछुटाउनु होला, त्यही भन्न चाहन्छु। Thank you so much. यहाँ चाहिँ म फसिसकेँ, कसरी उत्रिने अलिक थाहा छैन मलाई। अनि रमाइलो भइरहेको त्यो, यसलाई चाहिँ उतार्दो रहेछ। साथीभाइहरू, हाम्रो कायाकिङ एकदम सफल रह्यो। अनि अहिले चाहिँ हामी अब पोखराबाट चितवनतिर निस्किँदैछौँ। एकैचोटि वेदर चेन्ज भएको कि, अघि त्यहाँ घाम लागेको जस्तो थियो, अहिले चाहिँ पानी परेर यो रेनकोट हो कि के भन्छ, त्यो जति ओढेर हामी अब नारायणघाट निस्किँदैछौँ। जो पोखराको बसाइ चाहिँ अहिले राम्रै भयो यो पालि पनि, तर यो पालि चाहिँ खासै डुलेन, किनभने पहिले हामी डुलेर सकिसकेको थियौँ। अनि अहिले चाहिँ एमआरआर गयौँ बुम्दिकोट, अनि त्यसपछि कायाकिङ त्यस्तो खासै कोही गएन। त्यही गएकोलाई चाहिँ हामीले क्याप्चर गर्दा चाहिँ मैले भ्लग बनाएको। तर यो भ्लग चाहिँ मलाई पनि त्यस्तो राम्रो हुन्छ जस्तो चाहिँ लाग्दैन, किनभने मैले भ्लग गर्न छोडेको पनि धेरै भयो। अनि अड्की अड्की बोलेको, पहिला जस्तो प्रोफेसनल तरिका, प्रोफेसनल त हँदै होइन, त्यही पनि पहिला जस्तो म बोल्न सकेँ होइन। त्यही पनि यतिसम्म हेरिदिनु भयो तपाईँहरूलाई मुरी मुरी धन्यवाद। म फेरि अर्को भिडियोमा हामी आउनेछौँ कि नेपालले?
Sure, sure, sure.
See you soon. Bye bye guys. Bye bye.